दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एभिन्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय बिगलले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र विकास हुन सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
पर्सा प्रहरीले अवैध रूपमा झण्डै 3 लाख मूल्य बराबरको गुटखा सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 बस्ने 38 वर्षीय गौतम कुमार चौरसिया र भारत बिहार पूर्वी चम्पारण मोतिहारी बस्ने 24 वर्षीय रामरोशन कुमार रहेका छन्। भन्सार छली चोरी पैठारी गरी राति रजनीगन्धा सहित वीरगञ्ज ल्याउँदै गर्दा उनीहरूलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 मै रहेको दुर्गा हल अगाडिबाट उनीहरू सवार भारतीय स्कर्पियो गाडीमा 4 बोरा सिलप्याक गुटखा बरामद भएको थियो। बोरामा रजनीगन्धाको बट्टा 80 थान, रजनीगन्धा सानो पुरिया 6480 थान, रजनीगन्धा ठूलो पुरिया 500 थान, तुलसी मसला 190 थान, बाबा मसला 80 थान भेटिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। उनीहरूलाई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालय पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, नेपालमा यति बेला करिब 47वटा सिमेन्ट उद्योगहरू सञ्चालनमा रहेको छ र त्यसमध्ये 13वटा उद्योग सिमेन्ट उद्योग त पर्सा र बारामा मात्रै सञ्चालनमा छ। यति धेरै उद्योगहरू सञ्चालन भए पश्चात अहिले पनि करिब 30,000 मेट्रिक टन वर्षेनी सिमेन्ट आयात हुने गरेको छ। तथ्याङ्कले त्यही देखाएको छ। आखिर यो सिमेन्ट किन आयात भइरहेको छ त? के को लागि? के नेपालबाट उत्पादन भएको सिमेन्टले नपुगेको कारण या अन्य कुनै कारण हो? यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्मा र सुरेश बिडारीले संयुक्त रूपमा तयार पारेको यो विशेष रिपोर्ट।
नेपालमा रहेका सिमेन्ट उद्योगीहरूलाई चाहिने कच्चा पदार्थ क्लिङ्करको आयातमा अवरोध भएसँगै नेपालमा भारतीय सिमेन्टको आयात बढेको छ। नेपालमा रहेका 40वटा उद्योगहरूमध्ये एक दर्जनभन्दा बढी सिमेन्ट उद्योगहरू कच्चा पदार्थ भारतबाट आयात गर्दै आएको छ। भारतको मध्य प्रदेशबाट आयातित क्लिङ्कर रक्सौलसम्म रेलमा ल्याई रक्सौलदेखि ट्रकमा लोड गरी नेपाल भित्र्याउने गरिएको थियो। भारतबाट भित्र्याइएको क्लिङ्कर खास गरेर वीरगञ्ज स्थित औद्योगिक कोरिडोरमा रहेका 13वटा सिमेन्ट उद्योगहरूले प्रयोग गरी सिमेन्ट उत्पादन गर्दै आएका थिए। तर खुल्ला रूपमा क्लिङ्कर लोड अनलोड गरिरहेको कारण मानवको श्वास प्रश्वासमा प्रत्यक्ष असर परिरहेको भन्दै रक्सौलवासीले विरोध गरेपछि रक्सौलमा खुल्ला रूपमा क्लिङ्कर लोड अनलोड कार्य रोकियो, जसको कारण सिमेन्टको भाउ पनि अकासियो भने अर्कोतर्फ भारतीय सिमेन्ट नेपाल भित्रने कार्य पनि बढ्दै गयो। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार नाका हुँदै हजारौं मेट्रिक टन सिमेन्ट नेपाल भित्रने गरेको छ। सिनो हाइड्रो कर्पोरेसन लिमिटेड लगायत केही कम्पनीले भारतबाट हजारौं मेट्रिक टन सिमेन्ट ल्याउने गरेका छन्। सुक्खा बन्दरगाहको गोदाममा भारतीय सिमेन्टको चाङ देख्न सकिन्छ। खास गरेर ठूला विद्युत आयोजनाको नाममा नेपालमा भारतीय सिमेन्ट आयात हुने गरेको छ। सुक्खा बन्दरगाह भन्सार कार्यालयको तथ्याङ्क अनुसार वर्षेनी भारतीय सिमेन्ट आयात गर्ने क्रम बढ्दो छ। चालु आर्थिक वर्ष 2074-75 को असार 19 गतेसम्म भारतबाट 19,269.2 मेट्रिक टन सिमेन्ट आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 15,353 मेट्रिक टन सिमेन्ट आयात भएको देखिन्छ। नेपाली सिमेन्ट उद्योगीहरूले भने सरकारले भारतीय सिमेन्टलाई भन्दा नेपालमै उत्पादित स्तरीय सिमेन्टको प्रयोगलाई प्रोत्साहन दिनुपर्नेमा जोड दिँदै आएका छन्। अहिले नेपाल सिमेन्टका लागि आत्मनिर्भर उन्मुख छ। नेपालमा स्थापना भएका 40 भन्दा बढी उद्योगले 70% भन्दा बढी मागलाई धानिरहेको अवस्था छ। सरकारको अदूरदर्शी नीतिका कारण अझै पनि भारतबाट सिमेन्ट मगाउने क्रम रोकिएको छैन। नेपालका सिमेन्टहरू स्तरीय हुँदाहुँदै पनि भारतबाट सिमेन्ट ल्याउने क्रम रोकिएको छैन। स्वदेशी सिमेन्ट उद्योगलाई प्रोत्साहन गर्नुको साटो भारतीय राशि गोल्ड, श्री गोल्ड नामका सिमेन्टहरू नेपालमा खुलेआम भित्र्याउने काम भइरहेको छ। ठूला आयोजनामा भारतीय सिमेन्ट प्रयोग गर्ने क्रम लामो समयदेखि चल्दै आएको अवस्था छ। एकातिर नेपालका सिमेन्टहरूले भोगिरहेको क्लिङ्कर आयात समस्या समाधानमा सरकार उदासीन देखिएको छ भने अर्कोतिर खुलेआम भारतीय सिमेन्ट भित्र्याउन स्वीकृति दिइरहेको छ। सरकारको दोधारे नीतिका कारण उद्योगीहरू मर्कामा परिरहेका छन्।
हो, हामीले सुनिहाल्यौं, सिमेन्ट उद्योग सञ्चालनमा छ, तर राज्यले त्यो सिमेन्ट उद्योग सञ्चालनको लागि गर्नुपर्ने सहयोग गर्न नसकेको कारण सबै यति बेला धरापमा छ। अझै भन्नुपर्दा बारा र पर्सामा सञ्चालनमा रहेका 13वटा उद्योग त झनै धरापमा परेको छ। कारण हो क्लिङ्करको आयातमा अवरोध आउनु र त्यो पनि करिब 6 महिना बितिसक्यो, तर नेपाल सरकारले भने अझै त्यसलाई व्यवस्थित गर्न सकेको छैन। दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा आज हामीले निम्त्याएका छौँ सिमेन्ट उद्योगी अशोक कुमार वैद्य। र आजको छलफल भने नेपालमा करिब 4 दर्जन सिमेन्ट उद्योगहरू भएर पनि यति बेला पनि भारत लगायत अन्य मुलुकहरूबाट सिमेन्ट आयात भइरहेको छ। खासमा कारण के हो त? यहाँको सिमेन्ट उद्योगहरूले धान्न नसकेको हो या आवश्यक नै परेर या सस्तो परेर अन्य कुनै कारणले आयात गरेको? यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ अशोक कुमार वैद्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
जस्तो यति बेला अहिले पनि नेपालमा करिब 4 दर्जन सिमेन्ट उद्योगहरू स्थापना भएका छन् र सञ्चालनमा छन्। तत्पश्चात अहिले पनि भारतबाट सिमेन्टहरू आयात भइरहेको छ। कारण के होला?
त्यस्तो कारण के छ भन्दाखेरि कुनै कतिपय भारतका प्रोजेक्टहरू अथवा विदेशी प्रोजेक्टहरूमा उनीहरू आफ्नो नर्म्स हुन्छ, त्यो नर्म्स अनुसार उनीहरू रेजिस्टर गरेको हुन्छ, पर्टिकुलर सिमेन्ट उनीहरू रेजिस्टर्ड हुन्छ, त्यो हिसाबमा उनीहरूले किन्छ। र कतिपय हाइड्रो प्रोजेक्टहरूमा लो अल्काली सिमेन्ट पनि चाहिन्छ। लो अल्काली सिमेन्ट यहाँ बन्दैन, त्यो लो अल्कालीको कारण पनि मगाउँछ। जसरी हाम्रो जनकपुरमा पनि छ, जनकपुरमा त लो अल्काली चाहिँदैन, तर उनीहरूको जो इरकोनको प्रोजेक्ट छ त्यसमा ऊ रेजिस्टर्ड छ, इन्डियाको केही कम्पनीहरू उसैको मात्र उनीहरू मगाउँछ।
अनि यो लो अल्काली भनेको चाहिँ के हो नि?
लो अल्काली त्यसमा एउटा केमिस्ट्री छ, त्यसमा हाइड्रोमा पर्टिकुलर लो अल्काली कतिपय ठाउँमा त्यहाँको वातावरणको हिसाबमा चाहिन्छ। हरेक हाइड्रो प्रोजेक्टमा लो अल्काली आवश्यकता पनि पर्दैन।
जस्तो त्यसको खास विशेषता के? त्यसले चाँडो सेट हुने या के हो त्यो?
होइन, उसमा केमिकल कम्पोजिसन हुन्छ हाइड्रोको हिसाबमा, त्यति केमिस्ट्री त मलाई पनि थाहा छैन, तर उनीहरूको एउटा नर्म्स हुन्छ, त्यसमा उनीहरू लो अल्काली खोज्छ केमिस्ट्रीको हिसाबमा।
अनि त्यो लो अल्काली चाहिँ के नेपालमा बन्न नसक्ने हो या त्यसलाई बनाउँदा फाइदा नभएको हो?
लो अल्काली सिमेन्ट अहिलेसम्म नेपालमा कसैले त्यो हिसाबमा बनाएको छैन कि रेगुलर यो प्रोजेक्ट मात्रमा जान्छ, हाइड्रो प्रोजेक्ट मात्र जान्छ, अरूमा जाँदैन। त्यस कारणले अर्डर भएको बमोजिम मात्र बनाउन सकिन्छ, त्यस्तो होइन नबन्ने होइन, नबन्ने होइन।
जस्तो अहिले बनिरहेको सिमेन्टमा अन्य कुनै केमिकलहरू मिलाउनु पर्ने हो लो अल्कालीको लागि?
लो अल्कालीको केही केमिकल होइन, त्यो उसको र मेटेरियलको माथि डिपेन्ड गर्छ। र मेटेरियल कस्तो छ माइन्सको, त्यसको भरमा पर्छ, खालि केमिकलको भरमा हुँदैन। त्यसमा कस्तो माइन्स छ, माइन्सको केमिस्ट्री के छ, त्यो हिसाबमा डिपेन्ड गर्छ।
यो चाहिँ विशेष गरिकन परियोजनालाई
विशेष गरेर यो अब यो हरेक ठाउँको माइन्सको आफ्नो आफ्नो स्ट्रेङ्थ हुन्छ। अब मकवानपुरको माइन्सको आफ्नो स्ट्रेङ्थ छ, उदयपुरको माइन्सको आफ्नो स्ट्रेङ्थ छ, त्यस्तै केही माइन्सको आफ्नो आफ्नो हुन्छ, त्यो हिसाबमा लो अल्काली सिमेन्ट बन्छ। इन्डियामा पनि हरेक कम्पनी लो अल्काली सिमेन्ट पनि बनाउँदैन,
इन्डियाले पनि सबैले बनाउँदैन।
सबै कम्पनीले बनाउँदैन लो अल्काली।
जस्तो नेपालमा भएका जति पनि माइन्सहरू छ नि, त्यो चाहिँ लो अल्काली बनाउने लायकका त्यसमा छ कि छैन?
अहिलेसम्म त मैले देखाएको छैन, तर यो लो अल्काली रेगुलर डिमान्ड पनि होइन, खालि लो अल्काली मात्र होइन, अरू पनि सिमेन्ट बिना लो अल्काली सिमेन्ट पनि OPC 53 grade 43 grade भारतबाट आइरहेको छ। प्रोजेक्टमा खास गरेर उनीहरू इन्डियन प्रोजेक्टमा उनीहरूले चाहिँ प्राथमिकतामा उसैले त्यो कम्पनीले रजिस्टर्ड छ, उनीहरूको दुई तिनवटा कम्पनी इन्डियाको, उसैले मात्र अर्डर दिन्छ उनीहरू।
जस्तो यहाँले लो अल्काली भन्नुभयो र यहाँ अहिले हामीले देखेको अनुसार यो गएको आर्थिक वर्षमा 29,269 मेट्रिक टन सिमेन्ट आयात भएको छ। त्यो सबै लो अल्काली नै हो।
अब सबैको मेरो डाटा छैन, तर सबै लो अल्काली होइन। अब जसरी जनकपुरमा इरकोनको प्रोजेक्ट, रेलवेको प्रोजेक्ट चलिरहेको छ, त्यसमा कुनै लो अल्काली सिमेन्ट छैन। त इरकोनमा भारतीय रेलवेको उनीहरूको आफ्नो नर्म्स छ, उनीहरूको आफ्नो रजिस्ट्रेसन, जुन रजिस्ट्रेसन छ त्यसै कम्पनीको सिमेन्ट लिन्छ उनीहरू।
जस्तो भारतीय ठेकेदारहरूले नेपालको सिमेन्टलाई त्यो स्तरको नसम्झेको हो या होइन भारतकै सिमेन्टलाई ल्याएर यहाँ प्रयोग गर्नुपर्छ भन्ने सोचले हो?
होइन, त्यस्तो होइन, कुनै कुनै प्रोजेक्टमा उनीहरूको बाध्यता पनि हुन्छ, जुन रजिस्टर्ड हुन्छ त्यसैको लिनुपर्छ। डन्डीको पनि, सिमेन्टको मात्रै होइन, डन्डीको पनि छ, डन्डीको पनि बाध्यता छ, भारतीय फल्ना फल्ना कम्पनीको आइएसआईको लिनुपर्छ। नेपालमा जति पनि हाइड्रो प्रोजेक्ट त्यसमा नेपालको सिमेन्ट पनि गइरहेको छ। म आफै सप्लाई गरिरहेको छु कतिपय प्रोजेक्टमा, त्यस्तो होइन नेपालको सिमेन्ट नलिने हो भनेर। त्यो नर्म्स उसको पुरा हुनु पऱ्यो, उसको क्वालिटी त्यो हिसाबमा पुग्नु पऱ्यो, त्यो हिसाबमा।
जस्तो तपाईँ एउटा सिमेन्ट उद्योगी उत्पादक गर्नुहुन्छ, शालिमार सिमेन्ट, त्यो चाहिँ कुन स्तरको सिमेन्ट हो त?
मेरो त हरेक क्वालिटीको हुन्छ, पिएससी पनि हुन्छ, पिपिसी पनि हुन्छ, ओपिसी पनि हुन्छ, 43 ओपिसी 43 पनि हुन्छ, ओपिसी 53 पनि हुन्छ, पोजानोना पोर्टलेट सिमेन्ट पनि हुन्छ, पोजानोना सेलेक्ट सिमेन्ट पनि हुन्छ।
अनि त्यो सिमेन्टले भारतीय सिमेन्टले गर्ने काम गर्न सक्छ कि सक्दैन?
100% गर्न सकिन्छ। त्यो नर्म्स बाहेक हामी बनाउन सक्दैन। नेपालको गुणस्तर छ, नेपालको एनएस छ, भारतभन्दा पनि कडा छ उसको गुणस्तरको नर्म्सहरू। त्यो हामी त त्यो प्रोजेक्टमा बन्छ। यहाँ पनि त यति ठुला ठुला प्रोजेक्टमा सबै नेपालको सिमेन्टै गइरहेछ। आज अस्पतालमा होस् चाहे तपाईँ होटलमा होस्, सबैमा चाहिँ नेपालको सिमेन्ट जति त्यति ठुला ठुला मल्टी स्टोरी बिल्डिङ बनेको छ त्यसमा नेपालको सिमेन्ट प्रयोग भइरहेछ,
तपाईँले भन्नुभएको चाहिँ यति बेला भारतबाट अन्य सिमेन्टहरू, लो अल्काली सिमेन्ट बाहेक अन्य सिमेन्टहरू चाहिँ भारतबाट आयात हुँदैन,
आयात भइरहेछ। मैले अघि भनेको नि, जसरी जनकपुरमा इरकोनमा छ, त्यसमा चाहिँ भारतका नजिकका केही कम्पनीहरूबाट आइरहेको छ, त्यो लो अल्काली होइन।
तर पहिलाको अनुपातमा चाहिँ धेरै घटेको छ।
पहिलाको अनुपातमा भारतीय सिमेन्टको चाहिँ अहिले त आयातकर्ताहरू सिमेन्ट इम्पोर्ट गरिरहेको छैन, त्यसमा धेरै कडाइ छ र प्रोजेक्टहरूमा पनि धेरै कम आइरहेको छ। जुन अनुपातमा पहिले आइरहेको थियो त्यही अनुपातमा आइरहेको छैन। अब कसैले इम्पोर्ट गर्नेमा ड्युटी पनि धेरै हाई छ, त्यसमा साथसाथमा उसको गुणस्तर हाम्रो यति नै कडा छ, गुणस्तरको नियम कानुनहरू कमसेकम एक हप्ताको रिपोर्ट लिने, त्यहाँको टिम गएर त्यो फ्याक्ट्रीमा गएर नमुना सङ्कलन गर्ने, टेस्ट रिपोर्ट लिने, फेरि 45 दिनपछि फेरि नमुना सङ्कलन गरेर फेरि उसको टेस्ट लिने, त्यसपछि उसले मान्यता दिने, त्यो आउने माल सामान आउने बोरामा पनि नेपालको गुणस्तर लेख्नुपर्ने, स्टिकर लगाउनु पर्ने, त्यस्ता नियम कानुनहरू छ। त्यस कारणले त्यति नियम कानुन पुरा गर्न सक्दैन, त्यस कारणले कसैले पनि मगाउँदैन। त्यो धेरै सोर्टेज भएको बेलामा त्यो बेलामा मगाउन सक्छ मात्र।
यो 40वटा कतिवटा छ अहिले उद्योगहरू नेपालमा?
नेपालमा लगभग लगभग 47-48वटा सिमेन्ट उद्योग छ।
सबैको उत्कृष्ट उत्पादन नै हो।
अब सबैको आफ्नो आफ्नो कस्तो कस्तो क्वालिटीको उसको आफ्नो माइन्स कस्तो छ, कसैको क्लिङ्करबाट छ, कसैको क्लिङ्कर आयात गरेर छ, त्यस्तो छ, आफ्नो डिमान्डको अनुसार छ। ग्राहकको के डिमान्ड छ, ओपिसीको छ कि पिपिसीको छ, पिएससीको छ, त्यो हिसाबमा उत्पादन गर्छ। तर ओपिसी सिमेन्ट सबैले उत्पादन गर्न सकिन्छ, त्यस्तो नगर्ने होइन।
अनि एउटा कुरो नि वैद्यजी, जस्तो नेपालको क्लिङ्करबाट उत्पादन भएको सिमेन्ट र भारतबाट आयात गरी बनाएको सिमेन्टमा कुन चाहिँ राम्रो?
त्यसमा केही फरक पर्दैन, त्यसमा केही पनि फरक पर्दैन। भारतबाट आएको यहाँबाट उत्पादन भएको क्लिङ्करमा त्यही हुने। अब यो कस्तो क्लिङ्कर छ, त्यसमा कुन क्वालिटीको सिमेन्ट बन्छ। अब क्लिङ्करको क्वालिटी अलिकति नरम छ भने त्यसमा चाहिँ क्लिङ्करको बढी युज हुन्छ, अलिकति उसको स्ट्रेङ्थ हाई छ भने क्लिङ्कर कम युज हुन्छ, त्यसमा फरक पर्छ, कोस्टमा फरक पर्छ।
त्यसो भए अहिले जुन उठान गरेको विषय छ हाम्रो, त्यो विषय चाहिँ यहाँ जुन क्लिङ्करलाई रोकिएको छ, क्लिङ्करलाई अहिले अवरोध सिर्जना गरेको छ, त्यसले गर्दा उत्पादन हुनुपर्ने सिमेन्ट उत्पादन नभएको कारणले भारतबाट आयात भएको हो भन्ने कुरो चाहिँ गलत हो।
त्यो क्लिङ्कर नआएर सिमेन्ट भारतबाट आएको त्यो कुरा एकदम सरासर गलत, त्यस्तो कारण होइन। क्लिङ्कर आइरहेको छ तर उसको कोस्ट अफ प्रोडक्सन धेरै हाई भएको छ। त्यो नारायणपुर अनन्तबाट, अरू अरू हतुवाबाट, अरू ठाउँबाट आइराखेको छ। त्यो मेन अहिले जल्दो बल्दो समस्या क्लिङ्करको त्यही हो, रक्सौलमा क्लिङ्कर नआउनु त्यो समस्या छ।
त्यसले तपाईलाई यही नेपालभित्र अन्य ठाउँमा उत्पादन हुने सिमेन्टसँग प्रतिस्पर्धा त निकै कडा गरिरहनु परिरह्यो होला।
प्रतिस्पर्धा होइन, अहिलेको जति यहाँ 13वटा उद्योग जुन छ खास करके बारा पर्सा कोरिडोरमा, त्यो 13वटा सिमेन्ट उद्योग ठुलो नोक्सानीमा छ।
अनि यो कुरो त तपाईहरुले पटक पटक उद्योग मन्त्री, आपूर्ति मन्त्री, सचिवहरू र राज्य सरकारसँगै नै गएर भन्नुभयो, यो कहाँ पुग्यो त यो समस्या चाहिँ अहिलेसम्म?
अब थाहा छैन, भन्न सकिँदैन अहिलेसम्म। हामी त पटक पटक कुरा उठाएको भइहाल्छ भनेर भन्छ, मन्त्रीज्यूले पनि भनेको, सचिवज्यूले पनि भनेको। अब यो रक्सौलमा जुन अपोजिट 22 दिसम्बरदेखि रोका गर्नुभयो, त्यसपछि चाहिँ यहाँका उद्योगहरू धराशायी भयो। हामी पटक पटक सरकारसँग आग्रह पनि गरेका छौँ, उद्योग वाणिज्य सङ्घले पनि डेलिगेसन गएर कुरा पनि गर्नुभएछ, सिमेन्ट एसोसिएसन पनि कुरा गर्नुभएछ। अब त्यसको समाधानका लागि नेपाल सरकारले एउटा चाहिँ संवेदनशील भएर यसमा पहल गर्नुपर्ने। अब भारत सरकारसँग कुरा गर्दाखेरि एलओई साइन भएको चाहिँ एलओई साइन भएपछि हामी तत्कालको लागि खोलिदिन्छौँ, नेपालमा ठाउँ दिनुहोस्, हामी बनाइदिन्छौँ। जबकि मेरो विचारमा रक्सौलमा पनि नेपालको आफ्नो जुन रेलवेमा जग्गा छ त्यसमा पनि 3वटा ट्र्याक लाग्न सकिन्छ, त्यसमा पनि कभर गरेर सेड बनाइदिए पनि हुन्छ। नेपाल सरकारले भारत सरकारले त्यसको लागि पहल गर्नुपर्छ।
जस्तो चुरो कुरो जहाँ अहिले तपाईँहरू यत्रो 13वटा उद्योगहरू अप्ठ्यारोमा पर्नु भएको छ, यो समाधान गर्न नसकेको हो या पहल नपुगेको?
होइन, हामी त कति हो सरकारको अघि कतिचोटि लिखितमा राज्य सरकारसँग लिखितमा व्यक्तिगत भेटेर पनि हामी हाम्रो कुरा राखिसक्यौँ।
होइन, राज्य सरकार
अब यसको समाधान सरकारले गर्ने हो भने हामी त गर्ने होइन नि।
सक्छ कि सक्दैन सरकारले, कि नसक्ने भएकोले अनि चुप्लाएर बसेको?
अब सरकारले त्यसमा केही खास जवाब अहिलेसम्म आएको छैन, उनीहरू भइरहेको छ, हामी कुरा गरिराखेका छौँ भनेर। अब यो जमिन अधिग्रहण नगरेर, मैले त अस्ति पनि भनेको हाम्रो जुन जग्गा छ रक्सौलमा त्यसैले मजाले पुगिहाल्छ, त्यसैमा चाहिँ कभर सेट गरेर इन्डिया सरकारसँग रिक्वेस्ट गरेर, हालाकि जुन प्रदूषणको समस्या छ, प्रदूषणको समस्या जुन उठाएको छ त्यहाँ केही स्थानीयवासी रक्सौलका वासीले, त्यो यसमा राजनैतिक कारण चाहिँ अरू केही छैन। आज 40 वर्षदेखि आइरहेको छ, प्रदूषण भएन, आज आएर एकाचोटि आएर प्रदूषण कहाँबाट भयो? त्यो इन्फ्रास्ट्रक्चर जुन तयार गर्नुपर्ने त्यो रेलवेले, भारतीय रेलवेले तयार गर्नुपर्ने हो।
अनि यो कुरो फेरि
जबकि हाम्रो नेपालको जग्गा छ, त्यो जग्गा पनि अनाधिकृत रूपमा कसैले कब्जा गरेर आफ्नो घर बनाएको छ, उनीहरूले पल्युसन भइरहेको छ। त्यो जग्गा पनि नेपाल सरकारले खाली गराउनुपर्छ उनीहरूसँग।
त्यो कुरोलाई नेपाल सरकारले एउटा सरकारी स्तरमा गर्न सकेको छैन।
अब उनीहरूले कुरा गर्दाखेरि हामी प्रयास गरिरहेका छौँ। अस्ति हाम्रो वाणिज्य सचिव चन्द्र घिमिरेजी आउनुभयो, मैले उहाँले चाहिँ 1927मा जुन नेपालको जग्गा जुन छ त्यसको एउटा डकुमेन्ट कागजात पनि दियो, हाम्रो यो जग्गा चाहिँ यसमा पनि हामी गर्न सकिन्छौँ भनेर दिएको छौँ। अब सरकारले पहल गर्ने हो, हामी त प्रयास गर्न सक्छौँ, तर विडम्बना के छ भने हाम्रो 13वटा उद्योगले ठुलो नोक्सानी बेरिराखेको छ, हामी कसैसँग प्रतिस्पर्धा पनि गर्न सक्दैन।
अहिले सरकारले आफ्नै कारणले त्यो एउटा स्टोर गर्न, भण्डारण गर्न ठाउँ नदिएको कारणले तपाईँहरूलाई पर्न गएको अप्ठ्यारोमा अन्य कुनै करहरूमा सहुलियत दिएको छ कि?
कुनै रियायत दिएको छैन, बरु प्रदेश सरकारले थप चाहिँ 0.5% चाहिँ कर लगाउनु भएछ।
जस्तै
जस्तै सिमेन्टमा प्रदेश 2 नम्बर प्रदेशले 0.5% चाहिँ सिमेन्टमा उत्पादनमा चाहिँ कर लगाउनु भएको छ क्लिङ्करको।
क्लिङ्करको, त्यो क्लिङ्कर त फेरि तपाईँहरू त भारतबाट आयात गर्नु।
होइन, भारतबाट क्लिङ्कर सिमेन्ट उत्पादनमा उनीहरू कर लगाएको छ, अहिलेसम्म क्लियरेन्स भएको छैन। करमाथि कर स्थानीय निकायले पनि प्रति बोरा चाहिँ मलाई याद भएन, प्रति बोरा पनि कर लगाउनु भएको छ स्थानीय निकायले पनि। अब यो करमाथि कर, करमाथि कर लागिरहेको छ। जबकि हामीले सिमेन्ट उद्योग, स्टिल उद्योग यिनीहरूले ग्राह्यता दिनुपर्छ, किन यो उद्योगमा चाहिँ हामी आत्मनिर्भर हुन लागेको छौँ। त्यस कारणले सरकारले भोलिको दिनमा सिमेन्ट उद्योग पुरा आत्मनिर्भर भयो भने हामी विदेशी मुद्राको पनि बचत हुन्छ। आज अरबौँ रुपियाँ चाहिँ हाम्रो भारतीय मुद्रा चाहिँ हामी पठाइराखेका छौँ, त्यो कमसेकम त्यो विदेशी मुद्राको त बचत हुन्छ, रोजगारीको पनि सिर्जना हुन्छ।
सरकार, प्रदेश सरकार आफू आत्मनिर्भर हुनको लागि यहाँ भएका उद्योग र व्यापारहरूलाई चौपट गर्दैछ करको। त्यस
अब सरकारले पहिले त औद्योगिक व्यापारीसँग भेटेर राय सल्लाह गर्नु के कसरी ट्याक्स लगायो भने हुन्छ। अब यो केन्द्र सरकार र प्रदेश सरकार आपसमा तालमेल नभएको जस्तो लाग्छ। एकातिर स्थानीय निकायले पनि ठुलो कर लगाइरहेछ, सम्पत्ति कर पनि ठुलो चर्को लगाइरहेछ। स्थानीय सरकारले अब नक्सा पास गर्न, पुराना उद्योगहरू नक्सा पास गराउन बाध्यता गर्नुभएछ, त्यस्ता थुप्रै करहरू लागिरहेछ। हिजो पनि उद्योग वाणिज्य सङ्घमा यसको चर्को विरोध पनि भएको छ।
कर लगाइरहेको छ, बढाइरहेको छ, तर सहुलियत केही छैन, सेवा केही छैन।
सहुलियत केही पनि छैन, विकास केही पनि छैन।
हस्, धन्यवाद अशोक कुमार वैद्यजी, तपाईँ आएर स्टुडियोमा आफ्ना सान्दर्भिक कुराहरू राखिदिनु भयो सिमेन्ट कारखानाको बारेमा लगायत अहिले सिमेन्टमाथि लगाइएको करहरूको बारेमा। धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो नेपालका सिमेन्ट उत्पादक र वरिष्ठ व्यवसायी उद्योगपति अशोक कुमार वैद्य, जो अहिले सिमेन्ट आयात भइरहेको छ भारतबाट विभिन्न विशेष कारणहरूले, त्यसबारेमा छलफल हामी गरिरहेका थियौँ। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।